राखिएर त्यसरी क्वेसनहरू तयार गरिएको छ। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला है। ल ल साथीहरू, अब तपाईहरुको समयलाई ध्यानमा राखेर अब म direct question answer discussion session अगाडि बढाउँछु। यो रेपिड रेस जस्तै हुन्छ साथीहरू, तपाईहरुको अप्सन यहाँ काउन्ट पनि हुन्छ र कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ त्यो पनि हेर्न पाइन्छ। ल अब चाहिँ मैले क्वेसन एन्सर डिस्कसन सेसन सुरु गरेँ, स्टार्ट गरेँ है। यो एकछिन हल्का 1 मिनट टाइम लाग्छ। ल फर्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ, ल हेर्नुस् त। क्वेसन नम्बर 1, नोबेल साहित्य पुरस्कार 2024 पाउने व्यक्ति को हुन्? डारन एसिमोग्लु, त्यसैगरी जेम्स ए रोबिन्स, त्यसैगरी डेभिड बेकर, त्यसैगरी हाङ काङ। ल यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नुहोस्। नोबेल साहित्य पुरस्कार 2024 पाउने व्यक्ति को हुन्? डारन एसिमोग्लु, त्यसैगरी James A Robbins, option C David Baker, option D Hong Kang. ल र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गर्नुहोला। नोबेल साहित्य पुरस्कार 2024 पाउने व्यक्ति को हुन्? ल कसैले बी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ, बी डी बी डी यसरी एन्सरहरू आएको छ। ल यसको सही एन्सर के रहेको छ त 2024 भनेको छ साथीहरू, डी is right answer. र सही एन्सर दिनुभएको साथीहरू अब तपाईँहरूको नाम चाहिँ यहाँ स्क्रिनमा एकछिनमा सो हुन्छ र कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ। ल यो नयाँ सिस्टममा आयो साथीहरू, तपाईँहरूको करेक्ट एन्सर चाहिँ कतिजनाले त 47 जना साथीहरूले सही एन्सर दिनुभएको छ, जसमध्ये 1 नम्बरमा यमुनाजी, 2 नम्बरमा गणेशजी, 3 नम्बरमा सानुजी, 4 नम्बरमा भूमिकाजी, 5 नम्बरमा सरस्वती विष्टजी। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ साथीहरू। जनमत सङ्ग्रह हुँदा र त्यसपछि समेत प्रधानमन्त्री हुने व्यक्ति को हुन्? Mohan Shamsher, Bisheshwar Prasad Koirala, option C Surya Bahadur Thapa, option D Krishna Prasad Bhattarai. ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् है। जनमत सङ्ग्रह हुँदा र त्यसपछि समेत प्रधानमन्त्री हुने व्यक्ति को हुन्? Mohan Shamsher, option B Bisheshwar Prasad Koirala, option C Surya Bahadur Thapa, option D Krishna Prasad Bhattarai. ल म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ। खाना खान बाँकी छ, एकछिन ब्रेक गर्नु भनेर भन्नुभएको छ। एकछिन ढिलो खाँदा केही हुँदैन है। ल जनमत सङ्ग्रह हुँदा र त्यसपछि समेत प्रधानमन्त्री हुने व्यक्ति को हुन् त? यसको सही एन्सर के हो त साथीहरू? सूर्यबहादुर थापा, सूर्यबहादुर थापा। अब यहाँ चाहिँ विश्वेश्वर प्रसाद कोइराला यहाँ चाहिँ अप्सनमा लगाइएको छ, यो चाहिँ रङ हो साथीहरू। यहाँ चाहिँ हाम्रो प्राविधिक साथीहरूले केही त्रुटि गरेको छ, यो चाहिँ रङ हो। यसको सही एन्सर के रहेको छ त? सूर्यबहादुर थापा, सूर्यबहादुर थापा। जनमत सङ्ग्रह कहिले भएको थियो त? श्री 5 वीरेन्द्र भनेको त्यतिखेरको तत्कालीन राजा 2036 साल, 2036 साल जेठ 10 गते, जेठ 10 गते। र सम्पन्न कहिले भएको थियो त? 2037 साल वैशाख कति गते त? वैशाख 20 गते सम्पन्न भएको थियो। र यो जनमत सङ्ग्रह के विषयमा थियो त? सुधारिएको पञ्चायती व्यवस्था रोज्ने कि जनताहरू बहुदलीय व्यवस्था रोज्ने? जनमत सङ्ग्रह भनेको दुईवटा अप्सन मात्रै हुन्छ, जनताहरूको मत सङ्ग्रह गर्नु, कलेक्ट गर्ने। यसमा कुनै विशेष पार्टीलाई भोट हुँदैन। यस नो, मान्ने कि नमान्ने, बस्ने कि नबस्ने, दुईवटा मात्रै पोल, दुईवटा मात्र अप्सन हुन्छ। नेपालको इतिहासमा अहिलेसम्म चाहिँ ऐतिहासिक रूपमा एउटा मात्रै जनमत सङ्ग्रह भएको छ, त्यो पनि पञ्चायती व्यवस्था चलिरहेको क्रममा जनताहरूले बहुदलीय व्यवस्था रोज्ने कि सुधारिएको पञ्चायती व्यवस्था, सुधारिएको पञ्चायती व्यवस्थाको विजय भयो हो। त्यो भनेको कहिले भएको थियो? 2036 जेठ 10 सुरु चाहिँ घोषणा चाहिँ सुरु यो मितिमा भयो, 2037 वैशाख 20 मा सम्पन्न भयो। त्यतिखेरको तत्कालीन प्रधानमन्त्री को थियो त? सूर्यबहादुर थापा। यो विश्वेश्वर प्रसाद कोइराला भनेको साथीहरू पहिलो जननिर्वाचित प्रधानमन्त्री, first elected prime minister of Nepal है।
पहिलो जननिर्वाचित 2015 सालमा जुन आम निर्वाचन भएको थियो त्यो निर्वाचनमा 109वटा सिटको लागि निर्वाचन भएको थियो। त्यो निर्वाचनमा 74वटा सिटमा कङ्ग्रेस विजय भएको थियो र बहुमतको सरकार बनेको थियो र त्यतिखेर चाहिँ विश्वेश्वर प्रसाद कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री, पहिलो जननिर्वाचित, फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर है, पहिलो जननिर्वाचित प्रधानमन्त्री। यो कृष्ण प्रसाद भट्टराई भनेको 2046 सालको आन्दोलन पछिको प्रधानमन्त्री, 2046 को आन्दोलन पछिको प्रधानमन्त्री, it means प्रजातन्त्रको पुनर्बहाली हुँदा त्यतिखेरको प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई। यो मोहन शमशेर भनेको राणाकालको अन्तिम प्रधानमन्त्री पनि र प्रजातन्त्र पछिको पहिलो प्रधानमन्त्री पनि उहाँ नै हुन् है। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, क्षेत्रफलको आधारमा युरोपियन युनियनको ठुलो राष्ट्र कुन हो? फ्रान्स, माल्टा, जर्मनी, आयरल्यान्ड। र आज यो क्वेसन भर्खरै क्याडेट अफिसरमा सोधेको थियो र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। क्षेत्रफलको आधारमा युरोपियन युनियनको ठुलो राष्ट्र कुन हो? Option A France, option B Malta, option C Germany, option D Ireland. Which one is right answer? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्दै जानुहोस् है। ल इच एन्ड एभ्री वान तपाईँहरू 10-10वटा ग्रुपहरूमा पेजहरूमा सेयर गरिदिनु पर्यो। क्षेत्रफलको आधारमा युरोपियन युनियनको, युरोपियन युनियन जसलाई युरोपेली युनियन पनि भन्दा हुन्छ, EU पनि भन्दा हुन्छ है, युरोप महादेशको एउटा व्यापारिक सङ्गठन पनि भन्दा हुन्छ। क्षेत्रफलको आधारमा युरोपियन युनियनको सबैभन्दा ठुलो राष्ट्र कुन हो त? फ्रान्स। ल पहिले यो एन्सर सो गरिहालौँ, यहाँ चाहिँ फ्रान्स है, फ्रान्स is right answer. अब चाहिँ यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त? क्षेत्रफलको आधारमा युरोपियन युनियनको सबैभन्दा ठुलो राष्ट्र फ्रान्स, जनसङ्ख्याको आधारमा जबाट जनसङ्ख्या, जबाट जर्मनी, जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा ठुलो चाहिँ, जनसङ्ख्याको आधारमा ठुलो है, जनसङ्ख्याको आधारमा ठुलो चाहिँ कुन हो त साथीहरू? जर्मनी। र यो माल्टा भनेको या त माल्टा पनि भन्दा हुन्छ, क्षेत्रफल र जनसङ्ख्या दुवैको आधारमा सानो, दुवैको आधारमा सानो। कुन सङ्गठनमा त? युरोपियन युनियनमा। अल ओभर विश्वमा त भ्याटिकन सिटी हो, दुवैको आधारमा सानो, आधारमा सानो, दुवैको आधारमा सानो। अनि त्यसपछि यो आयरल्यान्ड भनेको इयुमा मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स बढी भएको है। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकार छ। ल कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? तपाईँहरूको यहाँ एन्सर पनि काउन्ट हुन्छ साथीहरू। ल कतिजना साथीहरूले मिलाउनु भएको छ यसको सही एन्सर? 102 जनाले। 1 नम्बरमा हाम्रो गणेश भण्डारीजी, 2 नम्बरमा सानुजी, 3 नम्बरमा मानवीजी, 4 नम्बरमा समीक्षाजी, 5 नम्बरमा राधिकाजी। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन्। ल यहाँ पनि तपाईँहरूको 1 2 3 देखाइएको छ साथीहरू। अब नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। नेक्स्ट क्वेसन, रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? नरेन्द्रदेव, गुणकामदेव, वरदेव, प्रचण्डदेव। र यसको सही एन्सर के रहेको छ? फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्दै जानुहोस्। रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? ल कसैले ए भन्नुभएको छ नरेन्द्रदेव, कसैले बी भन्नुभएको छ गुणकामदेव, सी वरदेव, डी प्रचण्डदेव। म्याक्सिमम साथीहरूले ए भन्नुभएको छ, ए भन्नुभएको छ, कसैले बी पनि भन्नुभएको छ, कसैले सी पनि भन्नुभएको छ। क्वेसन हल्का कन्फ्युजिङ टाइपको हो साथीहरू, ध्यान दिनु होला। यहाँ रातो मच्छिन्द्रनाथ र भोटो जात्रा चलाउने राजाको बारेमा सोधिएको छैन। क्वेसनले के भनेको छ साथीहरू? रातो मच्छिन्द्रनाथ र रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? यसको सही एन्सर के रहेको छ त? Bardev. Bardev is right answer. Bardev यसको सही एन्सर छ साथीहरू। नरेन्द्रदेव भनेको रातो मच्छिन्द्रनाथ चलाउने राजा नरेन्द्रदेव। यो गुणकामदेव जसलाई लक्ष्मी कामदेव पनि भनिन्छ, जत्रै जात्राको राजा। उहाँले इन्द्र जात्रा, कुमारी जात्रा, लाखे जात्रा, हिले जात्रा, कृष्ण जात्रा, श्रृङ्गभेरी जात्रा, यस्ता जात्राहरू चलाउनु भएको थियो। र यो गुणकामदेवलाई आधुनिक काठमाडौँको निर्माता पनि भनिन्छ। कान्तिपुरमा मानव बस्ती बसाल्ने पनि उहाँ गुणकामदेव हुन्। यो प्रचण्ड देव भनेको यसरी बुझ्नु पर्यो, पशुपतिनाथ मन्दिर बनाउने राजा प्रचण्ड देव। तपाईहरु नोट गर्दा पनि हुन्छ साथीहरू। रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्नु पहिलो लिच्छवी राजा को हुन् त? बरदेव। यो सायद महिला सहायक तिर चाहिँ सोधिएको क्वेसन हो है। ल अब कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ, तपाईहरुको एन्सर मैले यहाँ स्क्रिनमा सो गराएँ साथीहरू। ल टोटल एटेम्प्ट 46 साथीहरूले मात्र सही एन्सर दिनुभएको छ, जसमा 1 नम्बरमा विनिताजी, यहाँ चाहिँ जानकी धामीजी, यहाँ चाहिँ समग्रमा सायद देखाइएको छ साथीहरू। 2 नम्बरमा बालराजजी, 3 नम्बरमा मानवीजी, 4 नम्बरमा रामाजी, 5 नम्बरमा टिकारामजी। अरू साथीहरूको नाम यस प्रकारको छ। ल अब सबैको नाम पढ्दै गयो भने त्यसमा टाइम मात्रै वेस्ट हुन्छ, त्यही भएर म नेक्स्ट क्वेसनमा गइहालेँ साथीहरू। नेक्स्ट क्वेसन तपाईहरूको स्क्रिनमा यस प्रकारको छ। तलको मध्ये कुन घटनालाई प्राय औद्योगिक क्रान्तिको उत्प्रेरक मानिन्छ? फ्रान्सेली क्रान्ति, कृषि क्रान्ति, अप्सन सी रुसी क्रान्ति, अप्सन डी अमेरिकी क्रान्ति। र यसको सही एन्सर के हो? तलका मध्ये कुन घटनालाई प्राय औद्योगिक क्रान्तिको उत्प्रेरक मानिन्छ? ल यसको सही एन्सर के रहेको छ? फ्रान्स राज्यको क्रान्ति, कृषि क्रान्ति, रुसी क्रान्ति, अमेरिकी क्रान्ति। फेसबुक लाइभमा जानु साथीहरू, लाइभलाई सेयर गर्दै जानुहोस् है, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। तलका मध्ये कुन घटनालाई प्राय औद्योगिक क्रान्तिको उत्प्रेरक मानिन्छ साथीहरू? यसको सही एन्सर के रहेको छ त? कृषि क्रान्ति, कृषि क्रान्ति, कृषि क्रान्ति। ल अब कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर चाहिँ यहाँ स्क्रिनमा सो भइरहेछ। टोटल एटेम्प्ट्स 118 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सृजनाजी, 2 नम्बरमा यमुनाजी, 3 नम्बरमा मनोजजी, 4 नम्बरमा गणेशजी, 5 नम्बरमा जानकीजी, 6 नम्बरमा मनोजजी। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन्। अब सबैको नाम यहाँ चाहिँ उच्चारण गर्न हल्का गाह्रो हुन्छ, टाइम पनि धेरै लाग्छ, त्यही भएर समग्रमा 1 नम्बरमा अहिले विनिताजी हुनुहुन्छ, 2 नम्बरमा समीक्षाजी, 3 नम्बरमा कल्पनाजी, 4 नम्बरमा कविताजी। ल अब नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। ल तामाको लागि नेपालको प्रसिद्ध स्थान कुन हो? गोदावरी, कुलेखानी, गणेश हिमाल, मुस्ताङको थाक खोला। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् है। ल तामाको लागि नेपालको प्रसिद्ध स्थान कुन हो? फेसबुक लाइभमा जानु साथीहरू, लाइभलाई सेयर गर्दै जानुहोस्। तामाको लागि नेपालको प्रसिद्ध स्थान कुन हो? कसैले बी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ। ल म्याक्सिमम सबै साथीहरूको सबै किसिमको एन्सर आयो है, एकरूपता आयो। यसको सही एन्सर के रहेको छ? B, Kulekhani. Kulekhani, B is right answer, Kulekhani. यो गोदावरी भनेको तपाईँहरू यसरी बुझ्नु होला, गोदावरी भनेको चुनढुङ्गा फलामको लागि, गणेश हिमाल भनेको जस्ताको लागि, त्यसै गरी मुस्ताङको थाक खोला भनेको नुनको लागि। ल नेक्स्ट क्वेसनमा गए, लेखाइदिनु पर्छ साथीहरू। ल यहाँ लेख्नुहोस्, यो गोदावरी भनेको चुनढुङ्गा, चुनढुङ्गा, त्यसै गरी फलाम, फलाम, अझै पनि छन् धेरै कुराहरू। गणेश हिमाल भनेको जस्ताको लागि, त्यसै गरी यो मुस्ताङको थाक खोला भनेको नुनको लागि, नुनको लागि, यो तामाको लागि भइहाल्यो, तामाको लागि। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, पहिले यो क्वेसनको एन्सर कतिजना साथीहरूले सही दिनुभएको छ? 119 जना साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा आस्मिताजी हुनुहुन्छ, 2 नम्बरमा गणेशजी, 3 नम्बरमा धामीजी, 4 नम्बरमा सृजनाजी, 5 नम्बरमा अरुण सुवेदीजी। ल अहिले पनि हाम्रो टप 5 भित्र 1 नम्बरमा समीक्षाजी हुनुहुन्छ, 2 नम्बरमा कल्पना जोशीजी, 3 नम्बरमा राजाजी, 4 नम्बरमा गणेशजी, 5 नम्बरमा विनिताजी। ल अरू साथीहरूको नाम चाहिँ यहाँ तल चाहिँ अझै छन् साथीहरू। यदि तपाईँहरू बी एन्सर दिनुभएको थियो भने सबैलाई बधाई छ, मिलेको छ भनेर बुझ्नु होला। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। तल दिएको मध्ये कुन नदीको पौराणिक नाम हेमगंगा हो? अरुण, त्रिशुली, दुधकोशी, लिखु। यो क्वेसन लोकसेवामा सोधिसकेको क्वेसन हो। मार्बलको लागि पनि गोदावरी हो, गोदावरी। ल ल सर मेरो पनि भनिदिनु नाम भनेर समीर सर। ल तपाईँको नाम यहाँ नआए पनि म बोलिहाल्छु नि। ल यसको सही एन्सर के रहेको छ? तल दिएका मध्ये कुन नदीको पौराणिक नाम हेमगंगा हो? Arun, option B Trishuli, option C Dudhkoshi, option D Likhu. ल यसको सही एन्सर के रहेको छ? ल भन्नुहोस् त। यो लोकसेवामा सोधिसकेको क्वेसन हो। तल दिएको मध्ये कुन नदीको पौराणिक नाम हेमगंगा हो साथीहरू? यसको सही एन्सर के रहेको छ त? Likhu. Likhu is right answer. Likhu यसको के हो त? सही एन्सर। लिखु सही एन्सर। जस्तै अरुणको महाप्रवाह, त्यसै गरी त्रिशुलीको उत्तर गया, लिखुको चाहिँ के हो त साथीहरू? लिखुको पौराणिक नाम हेमगंगा। यो क्वेसन लोकसेवाले सोधिसकेको छ। यहाँ चाहिँ अप्सनमा दुधकोशी आए पनि यो चाहिँ हाम्रो प्राविधिक सरहरूले केही यताउति गरेर बिगारेको रहेछ। यसको सही एन्सर के रहेको छ त? लिखु हो। तपाईँहरू यहाँ चाहिँ अर्कै अप्सन देखाए पनि म तपाईँहरूलाई करेक्ट पारिहाल्छु, टेन्सन नलिनुहोस् है। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूलाई जीकेमा अरू पनि केही केही डाउटहरू छ भने सोद्धा हुन्छ। नेपालको कुल क्षेत्रफलको मध्ये खास तराईले कति प्रतिशत क्षेत्रफल ओगटेको छ? Option A 4.5%, option B 8.5%, option C 4%, option D 29.5%। यो भौगोलिक विभाजनबाट एकदम इम्पोर्टेन्ट क्वेसन हो। अब तपाईँहरूलाई नेपालको कुल क्षेत्रफल मध्ये तराईले कति प्रतिशत भूभाग ओगटेको छ भनेर सोध्दैन। अब कसरी सोध्छन् त? नेपालको कुल क्षेत्रफल मध्ये भावर प्रदेशले कति प्रतिशत, खास तराईले कति प्रतिशत, महाभारत श्रेणीले कति प्रतिशत, यसरी क्वेसन सोध्छ है। ल पोइन्ट घट्यो नि भनेर त्यसमा चाहिँ रिग्रेट फिल नगर्नु, सही एन्सर दिनुभएको छ भने एकदम खुसी हुनुहोस् है। ल नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भाग खास तराईले उग्रेको छ त? यसको सही एन्सर के हो त? खास तराई भन्ने बित्तिकै मुख्य तराई बुझ्नु पर्यो, 4%, 4%। यसको सही एन्सर के रहेको छ त? 4%। यो 4.5 भनेको, 4.5 भनेको भावर प्रदेश, भावर प्रदेश, भावर प्रदेश, भावर प्रदेश। यो 8.5 भनेको भित्री मधेस, भित्री मधेस, भित्री मधेस, भित्री मधेस, भित्री मधेस, भित्री मधेस। It means तराईलाई तीन भागमा बाँडिएको छ, एउटा खास तराई, भावर प्रदेश, भित्री मधेस। यो तीनवटै जोड्नु भयो भने कति प्रतिशत त? 17% भूभाग टोटल एरियाको, नेपालको टोटल एरियाको 70% ल्यान्ड या त एरिया भन्नुहोस् तराईले उग्रेको छ, जसमध्ये खास तराईले 4%। अब सेम त्यसै गरी पहाडलाई पनि तीन भागमा बाँडिएको छ, चुरे, महाभारत, मध्यभूमि। मध्यभूमिले 29.5%। ल नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसनमा गएँ साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको यहाँ चाहिँ कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 1 नम्बरमा हाम्रो कल्पना जोशीजी नै हुनुहुन्छ, 2 नम्बरमा राजाजी, 3 नम्बरमा विनिता लिम्बूजी, 4 नम्बरमा अघि चाहिँ विनिताजी 1 नम्बरमा हुनुहुन्थ्यो, सायद केही यताउति कुनै क्वेसन बिगार्नु भयो त्यो भएर त्यस्तो भएको होला। ल 4 नम्बरमा सुहाङजी, 5 नम्बरमा रामा कण्डेलजी। ल अरू साथीहरूको नाम यहाँ चाहिँ विनिताजी 1 नम्बरमा हुनुहुन्छ, 2 नम्बरमा अरुणजी, 3 नम्बरमा पुष्पराज दासजी, 4 नम्बरमा शीतलजी, 5 नम्बरमा सङ्कल्पजी। अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन् साथीहरू, हेर्नुहोला। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। Goddess of love and beauty नामले चिनिने ग्रह कुन हो? यो लोकसेवाले सोधिसकेको question. Goddess of love and beauty नामले चिनिने ग्रह कुन हो? शुक्र ग्रह, बुध ग्रह, शनि ग्रह, बृहस्पति ग्रह। ल यसको सही एन्सर के रहेको छ? म त कता हराए, कतै हराउनु भएको छैन, त्यही हुनुहुन्छ त आफ्नो घरमै। अब घरमा हुनुहुन्छ कि बाहिर अब होस्टेलमा बस्दै हुनुहुन्छ कि त्यो तपाईँलाई नै थाहा होला। ल goddess of love and beauty उपनामले चिनिने ग्रह कुन हो?
ल भन्नुहोस् त साथीहरू, यसको सही एन्सर के रहेको छ? ल धेरै साथीहरूले सही एन्सर दिइसक्नु भएको छ। Goddess of love and beauty भनेर कुन ग्रहलाई चिनिन्छ त? यसको सही एन्सर शुक्र ग्रह, जसलाई मिस्टेरियस प्लानेट पनि भनिन्छ है। हो, पृथ्वीदेखि दोस्रो नजिकको ग्रह शुक्र ग्रह हुनुभयो नि। अझै भन्नुपर्दा goddess of love and beauty उपनामले चिनिने ग्रह शुक्र ग्रह। बुध ग्रह भनेको पृथ्वीदेखि सबैभन्दा नजिकको ग्रह, सरी पृथ्वी भन्दैछु, सूर्यदेखि सबैभन्दा नजिकको ग्रह बुध ग्रह, सूर्यदेखि दोस्रो नम्बरमा, तेस्रो नम्बरमा पृथ्वी, चौथो नम्बरमा मङ्गल, पाँचौँ नम्बरमा बृहस्पति, छैटौँ नम्बरमा शनि, सातौँमा अरुण, आठौँमा वरुण। त्यो तपाईँहरूलाई थाहा होला। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ त? ल यहाँ 160 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा जानकीजी, 2 नम्बरमा सपनाजी, 3 नम्बरमा गणेशजी, 4 नम्बरमा सुनैजी, 5 नम्बरमा मनिषाजी, 6 नम्बरमा प्रज्ञाजी, 7 नम्बरमा रेशमजी। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको रहेको छन् साथीहरू, सबैको नाम चाहिँ पढ्न गाह्रो हुन्छ। अब नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल सरी है, ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल सबैभन्दा ठुलो नुनिलो पानीको सागर कुन हो? साउथ चाइना सी, क्यारेबियन सागर, भूमध्य सागर, त्यसरी यहाँ बेरिङ सागर हुन्छ, बेरिङ सागर, बेरिङ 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 सागर। ल यो विश्वको भूगोलबाट झिकिएको क्वेसन हो र हल्का यो कन्फ्युजिङ टाइपको क्वेसन हो है, यसमा विचार गरेर एन्सर दिनु होला। सबैभन्दा ठुलो नुनेलो पानीको सागर कुन हो? सबैभन्दा ठुलो नुनिलो पानीको सागर चाहिँ कुन हो? साउथ चाइना सी, क्यारेबियन सागर, त्यसरी भूमध्य सागर, बेरिङ सागर। ल कसैले बी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ। यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ क्वेसनले के सोधेको छ त? नुनिलो पानीको सबैभन्दा ठुलो, नुनिलो पानीको सबैभन्दा ठुलो कुन हो त साथीहरू? नुनिलो पानीको सबैभन्दा ठुलो कुन हो त? यहाँ चाहिँ तपाईँहरूको त्यो अघि चाहिँ यो एन्सर चाहिँ यहाँ देख्ने वातावरण नै भइहाल्छ, क्यारेबियन सी हो। सबैभन्दा ठुलो चाहिँ साउथ चाइना सी हो, सबैभन्दा ठुलो चाहिँ साउथ चाइना सी हो। यदि नुनिलो पानी उल्लेख गरेको छैन र सबैभन्दा ठुलो साउथ चाइना सी, यो समग्रमा दोस्रो नम्बरमा हो, तर नुनिलो पानीमा पहिलो नम्बरमा, यो तेस्रो नम्बरमा, यो चौथो नम्बरमा। कहिलेकाहीँ क्रम पनि सोधिदिन सक्छ, क्रम पनि सोधिदिन सक्छ। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई खोइ त सेयर गर्नुहोस् है, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोस्। 114 जना साथीहरूले सही एन्सर दिनुभएको छ। म यतातिरको नाम पढेँ है। 1 नम्बरमा कल्पनाजी, 2 नम्बरमा राजाजी, 3 नम्बरमा स्वाङजी, 4 नम्बरमा समीक्षाजी, 5 नम्बरमा माया खड्काजी। ल अरू साथीहरूको नाम चाहिँ यहाँ टप 10 भित्र यहाँ देखाइएको छ, हेर्नु होला। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। युरोप महादेशको सबैभन्दा लामो पर्वतमाला कुन हो? आल्पस, एन्डिज, एटलास, हिमालय। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल युरोप महादेश, यो विश्वको भूगोलबाट झिकेको क्वेसन हो। युरोप महादेशको सबैभन्दा लामो पर्वतमाला कुन हो? आल्पस, एन्डिज, एटलास, हिमालय। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, विभिन्न ग्रुप विभिन्न पेजहरूमा सेयर गर्दै जानुहोस् है। यसको सही एन्सर के रहेको छ र समय अब भोलिदेखि म 30 सेकेन्ड राख्छु, धेरै समय राख्दिनँ किनभने तपाईँहरूको अरू अरू पनि पढ्नुपर्ने कुराहरू हुन्छ धेरै। युरोप महादेशको सबैभन्दा लामो पर्वतमाला कुन हो त साथीहरू? यसको सही एन्सर आल्पस, आल्पस, आल्पस। यसको सही एन्सर ए हो। त्यसै गरी अब युरोप महादेशको यो हो भने हिमालयनको के, हिमालयन भनेको एसिया महादेश, विश्वकै सबैभन्दा ठुलो पर्वतमाला हिमालय, हिमालय। यो कुन महादेशको त? एसिया महादेश, एसिया महादेश। यो एन्डिज भनेको साउथ अमेरिका, दक्षिणी अमेरिका, दक्षिणी अमेरिका, दक्षिण अमेरिका। यो चाहिँ एटलस भनेको अफ्रिका, अफ्रिका, अफ्रिका। ल यो भनेको युरोप, युरोप।
ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकार। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? टोटल करेक्ट एन्सर। ल यस्तो सजिलो क्वेसनमा 82 जना साथीहरूले मात्रै दिनुभएको छ। 1 नम्बरमा हाम्रो विकास डिसीजी, 2 नम्बरमा ईश्वरीजी, 3 नम्बरमा गङ्गाजी, 4 नम्बरमा भागेश्वरीजी, 5 नम्बरमा अमरजी। ल अमरजी अघि चाहिँ नाम किन आएन भनेर आइसक्यो है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। ल नेक्स्ट क्वेसन। ल नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा हुन लागेको T20 हुन लागेको भइसक्यो है। यो पुरानो चाहिँ यहाँ चाहिँ ग्रामर चाहिँ भइसकेको, आयोजनामा भइसकेको, यहाँ भइसकेको मिलाउनु भइसकेको T20 franchise league Nepal premier league कहिले सुरु भयो भनेर यहाँ चाहिँ मिलाउनु होला, कहिले सुरु भयो है। ल अप्सन ए, किनभने यो त बितिसक्यो नि, अब त्यतिखेर करेन्ट एफेयर्समा यही क्वेसन थियो। अप्सन ए 2081 साल मङ्सिर 13, अप्सन बी 2081 साल मङ्सिर 20, अप्सन सी 2081 साल मङ्सिर 23, अप्सन डी 2081 साल मङ्सिर 15। यो त सबैलाई थाहा हुनुपर्ने कुरा हो। जुन चाहिँ T20 हाम्रो क्रिकेट भयो नि क्यानद्वारा आयोजित हो, त्यो चाहिँ कहिले सुरु भएको थियो? ल यो सबैलाई थाहा छ, यो एकदम सजिलो क्वेसन हो। ल म्याक्सिमम साथीहरूलाई थाहा छ। यसको सही एन्सर के हो त? मङ्सिर 15। मङ्सिर 15 is right answer. Mangsir 15 is right answer. अहिले पनि त्यहाँ टाइम हाम्रो कन्टिन्यू नै छ है। ल यसको सही एन्सर के हो त? 2081 मङ्सिर 15। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 1 नम्बरमा राजाजी, 2 नम्बरमा कल्पनाजी, 3 नम्बरमा गणेशजी, 4 नम्बरमा विनिताजी, 5 नम्बरमा सुहाङजी, 6 नम्बरमा रामाजी। ल उहाँहरू अघिदेखि चाहिँ टप 10 भित्र परिरहेको साथीहरू, उहाँहरूकै नाम रिपिटेड भइरहेछ। अरू अरू साथीहरू, नयाँ साथीहरू पनि आउनु पर्यो है यो भित्र। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। आर्थिक स्वतन्त्रता सूचकाङ्क 2024 मा नेपाल कति स्थानमा रहेको छ? Option A 101, option B 110, option C 121, option D 130। आर्थिक स्वतन्त्रता सूचकाङ्क 2024 मा नेपाल कति स्थानमा रहेको छ? र आज चाहिँ क्याडेट अफिसरको इक्जाम भएको थियो 66 क्याडेट बेसिक्सको, त्यसको 100वटै क्वेसनको एन्सर मैले पेजमा राखिदिएको छु। र अहिले चाहिँ मैले हिजै नयाँ पेज बनाएको छु साथीहरू, जीके विथ दीपक शाह, त्यो पनि हेर्नु होला। त्यहाँ चाहिँ अब क्वेसन एन्सर रिलेटेड कुराहरू हाल्छु। र अझै भन्नुपर्दा तपाईँहरूलाई के जानकारी गराए त, भोलिदेखि नायब सुब्बालाई लक्षित क्वेसन एन्सर र फिडब्याक पनि भौतिक रूपमा, अनलाइन रूपमा, दुईटै रूपमा अब 10 दिनसम्म लगातार हुन्छ है। ल त्यसको लागि तपाईँहरू यो नम्बरमा यसको सही एन्सर के रहेको छ त पहिले त्यो हेर्नुहोस्, 130औं स्थानमा। त्यसको लागि तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला, यो सम्पर्कमा। ल फेरि म्युजिक किन बजिरहेछ? 9811332116 है। ल यो क्वेसनको पनि एन्सर दिनु होला। चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री तलका मध्ये को थिए? टङ्क प्रसाद आचार्य, विश्वेश्वर प्रसाद कोइराला, मातृका प्रसाद कोइराला, सूर्य बहादुर थापा। ल यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नुहोस्। चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री तलका मध्ये को थिए? र अब खरिदारको पनि भ्याकेन्सी खुल्न लागेको छ, त्यो पनि तपाईँहरू हो जीके विथ दीपक शाह भनेर, अहिले दीपक सर होइन दीपक शाह। ल चीन भ्रमण गर्ने युट्युब च्यानल पनि त्यो हो, जीके विथ दीपक शाह। चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री तलका मध्ये को थिए? टङ्क प्रसाद आचार्य, विश्वेश्वर प्रसाद कोइराला, मातृका प्रसाद कोइराला, सूर्य बहादुर थापा। यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नुहोस् त, यसको सही एन्सर के रहेको छ? ल युट्युबमा पनि लाइभ गर्दा हुन्छ, त्यो हामी मिलाउँछौँ, त्यसको लागि तपाईँहरू सेयर गर्नुहोस् न। आज त फर्स्ट डे भयो, धेरै दिन पछाडि अब रेगुलर हुन्छ क्या हो, त्यसको लागि तपाईँहरूले सेयर गरिदिनु पर्यो, हामीलाई पनि त्यही अनुसार ऊर्जा मिल्छ, मोटिभेसन भइन्छ साथीहरू। कम्पास एजुकेसनको मार्केटिङ हुन्छ, जे फ्याक्ट छ मैले त्यही भने, त्यसको लागि चाहिँ गरिदिनु है। ल चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री तलको मध्ये को थिए त? यसको सही एन्सर टङ्क प्रसाद आचार्य, टङ्क प्रसाद आचार्य हो। यहाँबाट तपाईँहरूलाई भोलि गएर क्वेसन सोधिन सक्छ। यो सूर्य बहादुर थापा भनेको धेरै पटक सोधिसकेको छ, भुटान भ्रमण गर्ने पहिलो। यो विश्वेश्वर प्रसाद कोइराला भनेको पहिलो जननिर्वाचित प्रधानमन्त्री। मातृका प्रसाद कोइराला भनेको यसरी पनि बुझ्दा हुन्छ, हुन त उहाँ प्रधानमन्त्री, तर चाहिँ उहाँको बारेमा स्पेसल अझै धेरै कुराहरू छन्। चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री भन्नुपर्दा तलको मध्ये टङ्क प्रसाद आचार्य, पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, त्यसैगरी सूर्यबहादुर थापा भुटान भ्रमण गर्ने पहिलो प्रधानमन्त्री। भ्रमणसँग रिलेटेड उहाँको बारेमा केही नभएको हुनाले मैले केही बोलिनँ। नेक्स्ट क्वेसनमा गएँ। कतिजना साथीहरूले यसको सही एन्सर मिलाउनु भएको छ? र टोटल करेक्ट एन्सर 167। सजिलो क्वेसन थियो। 1 नम्बरमा पूजाजी, 2 नम्बरमा गौतमजी, 3 नम्बरमा लक्ष्मीजी, 4 नम्बरमा धनराजजी, 5 नम्बरमा यमुनाजी। तर समग्रमा सबैभन्दा 1 नम्बरमा 20वटामा अहिलेसम्म 10वटा भनेको अहिले त 14 नम्बरमा हामी मात्रै पुगेको छौँ। 14मा 10वटा गणेशजीले मिलाउनु भएको छ, 2मा सुहाङजी। ल सबैको फेरि 10 10 नै छ, कम्पिटिसन हाई छ है। यहाँ कसले कम समय मिलाउनु भयो त्यसमा चाहिँ म्याटर गर्छ है। ल ल सेयरको लागि समीर सर ठिक छ, समीर सरलाई नै भन्छु है। नेक्स्ट क्वेसनमा गयो साथीहरू। नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को फ्रेमवर्कमा कहिले हस्ताक्षर गरेको थियो? Option A 2 December 2024, option B 3 December 2024, option C 4 December 2024, option D 5 December 2024। यो कति बजेदेखि स्टार्ट हुन्छ भनेर सोध्नुभयो। अब चाहिँ 9 बजेर 5 मिनटमा, किनभने 9 बजे क्लास सकिन्छ साथीहरू। त्यो सकिसकेपछि रेडी सेडी गर्न 5 मिनट, 5 देखि 10 को भित्रमा स्टार्ट हुन्छ है। क्वेसन 20वटा छन्, 20वटा छन्, क्वेसन 20वटा छन्। नेपालले बेल्ट, यहाँ एन्सर आइसक्यो। नेपालले belt and road initiative BRI को फ्रेमवर्कमा कहिले हस्ताक्षर गरेको थियो त? यसको सही एन्सर सी 4 डिसेम्बर 2024। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 102 जना साथीहरूले। 1 नम्बरमा रेशमजी, 2 नम्बरमा रामजी, 4 नम्बरमा शान्तिजी, 5 नम्बरमा लक्ष्मीजी। ल यहाँ चाहिँ टप 5 भित्र कल्पना जोशीजी, 2 नम्बरमा गणेशजी, गणेशजी योभन्दा अगाडि 1 नम्बरमा हुनुहुन्थ्यो, 3 नम्बरमा सुवाङजी, 4 नम्बरमा जनकजी, 5 नम्बरमा आदर्शजी, 6 नम्बरमा हाम्रो समीक्षाजी। ल अरू अरू साथीहरूको नाम यहाँ टप 10 भित्र यहाँ यसरी छ साथीहरू, हेर्नु होला। नेक्स्ट क्वेसनमा गएँ। Next question, question number 16, question number 16। ल फेरि त्यही क्वेसन आयो कि के? ल देखाएका भनाइहरूबारे विचार गर्नुहोस्। यहाँ लुकियो है साथीहरू। ल ठिक छ। देखाएको भनाइहरूबारे विचार गर्नुहोस्। 1, राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना विक्रम सम्वत 2081 वैशाख 10 मा भएको एउटा स्टेटमेन्ट। अर्को चाहिँ 2, नेपाल 2024 मा पहिलो विकेट लिने खेलाडी ललित राजवंशी हुन्। दुईवटा स्टेटमेन्ट। अप्सन ए बी मात्र सही, अप्सन बी ए मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् है। दिएको भनाइहरू विचार गर्नुहोस्। 1, राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना विक्रम सम्वत 2081 वैशाख 10 मा भएको हो। अर्को चाहिँ एनपिएल 2024 मा पहिलो विकेट लिने खेलाडी ललित राजवंशी हुन्। ल दुवै दही भन्नुभएको छ। ल ठिक छ, दुध दही सबै सही भन्छ नि, त्यही। ल सबै सही। यसको सही एन्सर के रहेको छ त? सबै सही, दुवै सही। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 111 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सङ्गीता पोखरेलजी, 2 नम्बरमा नेत्रजी, 3 नम्बरमा यमुनाजी, 4 नम्बरमा जानकीजी, 5 नम्बरमा रेशमजी। ल अरू साथीहरूको नाम यहाँ टप 5 भित्र कल्पना जोशीजी अहिलेसम्म 12वटा मिलाएर नम्बर 1 स्थान हासिल गर्नुभएको छ। 2 नम्बरमा हाम्रो सुवाङजी, 3 नम्बरमा जनकजी, 4 नम्बरमा आदर्शजी। ल अब नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन् साथीहरू। नेक्स्ट क्वेसन, मिटु अभियान केसँग सम्बन्धित छ? महिलामाथि कुनै यौन हिंसा विरुद्ध, पुरुष हिंसा विरुद्ध, त्यसै गरी बाल श्रम शोषण विरुद्ध, माथिको कुनै होइन। र यसको सही एन्सर के रहेको छ? मिटु अभियान केसँग सम्बन्धित छ? अप्सन ए महिलामाथि कुनै यौन हिंसा विरुद्ध, अप्सन बी पुरुष हिंसा विरुद्ध, अप्सन सी बाल श्रम शोषण विरुद्ध, अप्सन डी माथिको कुनै होइन। ल मेरो नाम आउँदा त म शहीद हुन्छु। यो यहाँ युद्ध भइरहेछ र हैन नि। ल मेटो अभियान केसँग सम्बन्धित छ त? महिलामाथि कुनै यौन हिंसा विरुद्ध। ए is right answer. कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ। टोटल एटेम्प्ट्स 84। 1 नम्बरमा यमुनाजी, 2 नम्बरमा निशाजी, 3 नम्बरमा मिनाजी, 4 नम्बरमा सिर्जनाजी, 5 नम्बरमा गणेश भण्डारीजी। टप 5 अहिले 1 नम्बरमा हाम्रो सुहाङजी आइसक्नु भएको छ, 2 नम्बरमा जनकजी, 3 नम्बरमा आदर्शजी, 4 नम्बरमा कल्पनाजी। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। नेक्स्ट क्वेसन, तलको कुन जोडा गलत छ? सिउडीको रुखलाई पूजा गर्ने जाति मेचे, एउटा स्टेटमेन्ट। अर्को चाहिँ पैसा छोए पाप लाग्छ भन्ने विश्वास गर्ने जाति राउटे। अर्को चाहिँ छेलो हान्ने प्रतियोगिता भएको जाति थामी। अर्को चाहिँ सुपारी विवाह प्रचलन भएको जाति धिमा। यहाँ दिएको मध्ये कुन जोडा गलत छ साथीहरू? यहाँ दिएको मध्ये कुन जोडा गलत छ? ल यसको सही एन्सर के रहेको छ? ल यहाँ दिएको विकल्प मध्ये यो सी चाहिँ रङ हो साथीहरू। यो छेलो हान्ने प्रतियोगिता भएको जाति चाहिँ दरै हो। ल अब चाहिँ यहाँ कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? ल मैले यहाँ एन्सर नै देखाइनँ। ल यहाँ चाहिँ एन्सर आइसकेको रहेछ। अब यहाँ चाहिँ तपाईँहरू पनि एन्सर हेर्नु होला। ल यसको सही एन्सर सी रहेको छ। कतिजना साथीहरूले मिलाउनु भएको छ त? 73। 1 नम्बरमा जानकी धामीजी, 2 नम्बरमा अनिल अधिकारीजी, 3 नम्बरमा सिर्जनाजी, 4 नम्बरमा ताराजी, 5 नम्बरमा विकासजी। या टप 10 भित्र राजा न्यौपानेजी, जनकजी, आदर्शजी, कल्पनाजी, जानकीजी, त्यसै गरी गणेशजी, सुहाङजी। योभन्दा अगाडि तपाईँ 1 नम्बरमा हुनुहुन्थ्यो, अहिले 7 नम्बरमा पुगिसक्नु भएको छ। अब सही एन्सर मिलाउनु पर्यो है। फेरि टप 10 भित्र, it means top 10 भित्र त पढ्नु नै भएको छ, टप 3 भित्र पढ्नुहोस् at least. Next question, next question. ल यहाँ चाहिँ के भयो यो सिस्टम, सरी है। ल तलको कुन कथन गलत छ? विदेशमा वैदेशिक सहायताको आधुनिक अवस्थाको सुरुवात सन् 1947बाट भएको एउटा स्टेटमेन्ट। अर्को चाहिँ नेपालमा सन्तुलित विकासको अवधारणा 8औं योजनाबाट भएको अर्को स्टेटमेन्ट। अर्को चाहिँ ल एभिल लवम, यो चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ यो टाइपिङ चाहिँ त्यो भएको रहेको छ साथीहरू। ल यहाँ चाहिँ हल्का चाहिँ टाइपिङ बिग्रेको रहेछ है। ल यहाँ चाहिँ दिएको मध्ये म तपाईँहरूलाई भनिदिँदैछु, यहाँ दिएको मध्ये हल्का चाहिँ टाइपिङहरू मिस्टेक भएको रहेछ, त्यो म भोलि सच्याउन लाउँछु। भोलि चाहिँ यसमा चाहिँ अगाडि नै सबै करेक्सनहरू गर्न लाउँछु। यसको सही एन्सर जस्तै नेपालमा सन्तुलित विकासको अवधारणा 8औं होइन कतिौँ आयोजनाबाट भएको हो त? पाँचौँबाट, पाँचौँ योजनाबाट है। ल यो बी एन्सर दिनुभएको साथीहरू तपाईँहरूको नाम यहाँ यस प्रकारको छन्। टोटल एटेम्प्ट्स 87। 1 नम्बरमा डिपिजी, 2 नम्बरमा पौडेलजी, 3 नम्बरमा सरिताजी, 4 नम्बरमा अनिताजी र 5 नम्बरमा हाम्रो रञ्जना राउतजी। सबैभन्दा 1 नम्बरमा जनक राहुलजी, 2 नम्बरमा कल्पनाजी, 3 नम्बरमा जानकीजी, 4 नम्बरमा राजाजी, 5 नम्बरमा सुहाङजी। ल अब चाहिँ हामी अन्तिम अन्तिमतिर छौँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन् साथीहरू। अन्तिम नम्बरको यो लेभल 2 क्वेसन, त्यही भएर म राख्न चाहिरहेको छुइनँ क्या, तर नायब सुब्बामा लेभल 2 सोध्छ, फेरि यो रेपिड रेसमा लेभल 2 अट्दैन क्या, जोडा मिलाउहरूवाला राख्न खोज्दा अटेन। ल राहुघाट जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? ललितपुर, म्याग्दी, कास्की, सिन्धुपाल्चोक। ल यसको सही एन्सर के रहेको छ? ल यो चाहिँ हाम्रो सायद अन्तिम प्रश्न 20वटा। ल 20वटा अन्तिम प्रश्न तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। राहुघाट जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? Option A Lalitpur, option B Myagdi, option C Kaski, option D Sindhupalchok. ल यसको सही एन्सर के रहेको छ साथीहरू? यहाँ म्याग्दी भयो, म्याग्दी हुन्छ, म्याग्दी। यसको सही एन्सर के रहेको छ त? म्याग्दी है, म्याग्दी, म्याग्दी। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ चाहिँ। ल अब सायद हाम्रो पुरै टोटल सबैको एकैचोटि आयो, तर यो क्वेसनको एन्सर 122 जनाले सही मिलाउनु भएको छ। 1 नम्बरमा सुरेशजी, 2 नम्बरमा सम्झनाजी, 3 नम्बरमा जयप्रकाशजी, 4 नम्बरमा सङ्गीताजी, 5 नम्बरमा केशवजी। अब यहाँ हाम्रो टप 10 भित्र कुन कुन साथीहरू पर्नु भएको छ? 1 नम्बर राजा नेउपानेजी, 2 नम्बरमा जनक राहुलजी, 3 नम्बरमा कल्पना जोशीजी, 4 नम्बरमा जानकीजी, 5 नम्बरमा स्वाङजी, 6 नम्बरमा रामाजी, 7 नम्बरमा आदर्शजी, 8 नम्बरमा समीक्षाजी, 9 नम्बरमा राम पण्डितजी, 10 नम्बरमा हाम्रो गणेश भण्डारी। उहाँहरू अघिदेखि पनि यही टप 10 भित्रै रोटेट गरिरहेको थियो, त्यही भएर टप 10 भित्र उहाँहरू नै आफ्नो चाहिँ स्थान सुरक्षित राख्न सफल भयो। उहाँहरूलाई धेरै धेरै बधाई छ। ल अब चाहिँ तपाईँहरूलाई पम्पाज एजुकेसनमा के के कुराहरू भइरहेछ त्यसको बारेमा जानकारी गराउँदा, जस्तै खरिदारको न्यू क्लास सुरु भइसकेको छ साथीहरू, र नायब सुब्बाको कमान्डो क्लास पनि भइरहेछ। र तपाईँहरूलाई अझै भन्नुपर्दा सुरक्षा विभाग असै इन्सपेक्टर क्याडेट, सैन्य जवानको, र अझै भन्नुपर्दा तपाईँहरूलाई विद्युत प्राधिकरणको छुट्टै क्लास भइरहेछ, सुरक्षा विभागको हाम्रो छुट्टै विङ्स छ, पदिक क्याडेट र त्यसै गरी एपिएफ इन्सपेक्टरको फिजिकल र अनलाइन दुइटै मेथडबाट, मात्रै अनलाइन होइन, भौतिक र अनलाइन, र शिक्षक सेवाको अनलाइन भइरहेछ फर्स्ट पेपर। र अझै फर्दर इन्फर्मेसनको लागि तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला। भोलि फेरि 9 बजे या त 9:05 मा पुनः भेट्ने वाचा गर्दै आजको क्लासबाट बिदा लिए साथीहरू। र मेरो एउटा फेसबुकको नयाँ पेज हो GK with Deepak Shah, GK with Deepak Shah है, हिजो बनाएको पेज हो, यो पनि तपाईँहरू फलो गर्नुहोला। यसमा चाहिँ तपाईँहरूलाई लोकसेवा रिलेटेड जति पनि विषयवस्तुहरू, जति पनि पाठ्य सामग्रीहरू हुन्छ त्यो म चाहिँ राखिदिने प्रयास गर्छु। अब यसलाई चाहिँ म निरन्तरता दिन्छु है। ल ठिक छ, अहिले गर्दा अब नआएको न। ल ठिक छ, यो अब भोलिदेखि त्यस्तो त्रुटिहरू हामी चाहिँ हटाउँदै जान्छौँ। ल आजलाई यति नै गरेँ है। ल बैतडीबाट हुनुहुन्छ, ल स्वागत छ तपाईँलाई। अरू फर्दर एडमिसन रिलेटेड कुराहरू यो नम्बरमा सम्पर्क गर्नुहोला। हस् त, शुभरात्रि, have a good night. Thank you everyone, thank you so much.